So hello guys, welcome back to another video. अनि यो भिडियोमा चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि, यो भिडियोमा चाहिँ हामी अहिले करेन्ट सिचुएसन मतलब करेन्ट डेटिङ मार्केटको बारेमा कुरा गर्छौँ क्या। मतलब हुन्छ नि अहिले डेटिङ मार्केटमा कस्तो छ सिचुएसन भनेर क्या। मतलब डेटिङ मार्केट भन्नाले तिम्रो त्यो सेयर मार्केट जस्तो सुनेला होइन, किताहरू किन्नु पर्दैन है यसमा, जे जस्तो भए पनि डेटिङ मार्केट भन्दा सिम्पली होइन अहिलेको सिचुएसन कस्तो छ डेटिङ ट्रेन्डहरू क्या। मतलब हुन्छ नि कपलहरू या हुन्छ नि तिम्रो केटाकेटीहरू डेट गर्नुको सिचुएसन कस्तो छ भनेर क्या, त्यसको बारेमा कुरा गर्छौँ हल्का होइन। अनि म हल्का भिडियोको स्पोइलर दिनु पर्दाखेरि होइन, I seriously believe that होइन current dating market is fucked क्या। हुन्छ नि एकदम धेरै काम छैन जस्तो लाग्छ क्या, एकदम हुन्छ नि यो सोसल मिडियाले गरेर हो कि केले हो थाहा भएन होइन, तर अहिले होइन एकदम धेरै नराम्रो सिचुएसन छ क्या। हुन्छ नि केटीको कन्टेक्समा कुरा गर्नुपर्दाखेरि होइन एकदम धेरै यो प्रायः जस्तो केटीको बारेमा हुन्छ, किनकि होइन हामी यो च्यानल भने केटाको आधारमा हो होइन, अनि त्यही भएर हामी केटाहरूलाई रिलेटेबल होस् भनेर केटीको भन्छु, किनकि अभियसली हामी unless you are a gay होइन, तिमी केटी नै मन पराउँछौ होइन, त्यही भएर हामी हल्का भए पनि टच गर्न खोज्छौँ त्यो भिडियोमा हुन्छ नि। अहिले होइन प्रायः जस्तो हामी सबैजना सिङ्गल छौँ है, कतिजनाहरू उनीहरू डेटिङ गर्दैन। मतलब तिमी यदि होइन 11मा छौ भने या 12मा छौ भने 11मा प्रायः जस्तो फ्रेस हुन्छ होइन, तब हल्का फुल्का जिस्काउने बानी भएर रिलेसनसिपमा बस्न सक्छौ होइन। तर 11 त्यस्तोहरूमा अर्ली रिलेसनसिपमा छिर्नु भने त्यसले त्यति लास्टै गर्दैन क्या त्यो भने हुन्छ नि, दुईजनै निब्बा निब्बीहरू हुन्छ होइन तिमीहरू, नो अफेन्स जे जस्तो भए पनि। अनि तिमीहरू एकदम धेरै हुन्छ नि अलि बुझ्ने भए हुँदैन, अनि त्यसो तिमी डेटिङ गर्छौ, नथिङ रङ विथ that होइन, त्यो राम्रो कुरा हो होइन, डेटिङ गर्नु भने एकअर्कालाई मन पराउनु भन्दा भनेको होइन। तर होइन 11 12मा पनि होइन अहिले कतिहरू एकदम अलोन छ क्या, एकदम हुन्छ नि कोही पार्टनरै छैन होइन। अनि पार्ट अफ the reason किन पनि हुनसक्छ भन्दा अभियसली तिमीहरू त्यो लेभलमा छैनौ, या हुन्छ नि तिमी अलि अग्ली हुन सक्छौ, या तिमी हुन्छ नि तिमी अलि पैसा छैन तिमीसँग हुन्छ नि, त्यही भएर जतिखेर पनि पानीपुरी चटपटे खुवाउन लग्न सक्दैनौ हुन्छ नि। 11 12मा त त्यही खुवाउँछ नि त केटीहरूलाई प्रायः जस्तो, जे जस्तो भए पनि हुन्छ नि यस्तो कुराहरूले हुनसक्छ होइन। जे जस्तो भए पनि होइन यो भिडियो चाहिँ के हो भन्दाखेरि यो भिडियोमा चाहिँ म I just wanna let you know कि होइन काम छैन क्या अहिले रिलेसनसिपमा बसेरै काम छैन क्या, यो डेटिङ मार्केट एकदम नराम्रो छ क्या अहिलेको हुन्छ नि। केटीहरूको कुरा गर्नुपर्दाखेरि मैले भने जस्तो होइन उनीहरू होइन अहिले 4को रेन्जमा भएको केटीहरू नि आफूलाई 10 ठान्छ क्या। मतलब हुन्छ नि सुन्दा एकदम अफेन्सिभ लाग्छ होइन, सुन्दाखेरि एकदम हुन्छ नि एकदम रेड पिल जस्तो टाइपको सुनेला होइन, जे जस्तो भए पनि के हुन्छ नि एभरेज खालको केटीहरू आफूलाई पुरै अप्सरा भन्न थाल्छ क्या अहिले हुन्छ नि। कोही मान्छेहरू म जस्तो मेरो लायकको छैन हुन्छ नि, म पापा कि परी हो टाइपको क्या। अनि यो हेर्दाखेरि चाहिँ एकदम धेरै रिस उठ्छ है फ्रेङ्कली भन्नुपर्दाखेरि हुन्छ नि। स्पेसली हामी होइन प्रायः जस्तो सोसाइटीले नै केटीहरूलाई फेभर गर्छ क्या, अनि त्यो देखेर हामीलाई एकदम रिस उठ्छ। जे जस्तो भए पनि होइन it's getting out of hand क्या हुन्छ नि। केटीहरूलाई यत्रो त्यो मैले भने जस्तो एभरेज खालको केटीहरूलाई आफूलाई सुपर मोडल भनेर ठान्छ क्या। अनि यो चाहिँ काम छैन, किनकि यो पाराले त कहिले पनि होइन उनीहरू राम्रो रिलेसनसिपमा टिक्नै सक्दैन क्या। मतलब हुन्छ नि केही सर्टेन लेभलको ह्युमिलिटी हुनुपर्छ क्या, अनि त्यो हावातालको fake humility fake ego boost गरेर काम छैन क्या हुन्छ नि। उनीहरू एकदम धेरै इगो आइछ क्या अहिलेको केटीहरूको। र म I'm not here to bitch and moan about it होइन, जे जस्तो भए पनि म सिचुएसन भनिरहेको अहिलेको हुन्छ नि। यदि तिमी केटा छौ होइन अनि तिमीलाई एकदम डेस्परेटली गर्लफ्रेन्ड चाहिरहेको छ होइन, तिमी एकदम धेरै रिलेसनसिपमा बस्न चाहन्छौ हुन्छ नि, अनि तिमी त्यसको चक्करमा धेरै नराम्रो डिसिजनहरू लिन पुग्छौ क्या। You end up making very worse decisions क्या हुन्छ नि, ब्याड डिसिजन्स। अनि यसले चाहिँ धेरै तिमीलाई अहिले नभए पनि पछिसम्मको लागि तिमीलाई हार्म गर्छ क्या, इम्प्याक्ट गर्छ। त्यही भएर हुन्छ नि हल्का भए नि नलेज हुनुपर्छ जस्तो लाग्छ क्या अहिलेको कन्टेक्समा हुन्छ नि। किनकि यदि तिमी डेस्परेट छौ भने, यदि तिमी थर्स्टी छौ होइन, एकदम प्यासी छौ भने मायाको सेक्सको हुन्छ नि, तिमी जे पाइ त्यही केटीहरूलाई एकदम धेरै अटेन्सन दिन्छौ क्या। तिमी हुन्छ नि एकदम यही कुरा हो क्या, तिमी सिम्प हुन थाल्छौ क्या। मतलब हुन्छ नि तिमी यो पापा कि परीहरूको हुन्छ नि गुलाम हुन खोज्छौ क्या, पेट हुन खोज्छौ क्या, हुन्छ नि नेपाली पेट होइन कि जनावर क्या, घरपालुवा जनावर हुन चाहन्छौ क्या, हुन्छ नि त्यस्तो खालको क्या। त्यो केटीले जे भने त्यही मान्ने ह्याउ त्यस्तो खालको क्या। अनि it's not worth it क्या, मैले यो भन्न खोजेको क्या, मेन पोइन्ट चाहिँ यो हो क्या, it's not worth it. किनकि होइन अहिलेको कन्टेक्समा होइन एउटा एभरेज केटी जो कि 5 छ होइन 10को स्केलमा, उसले आफूलाई उसले यति धेरै अटेन्सन पाउँछ कि हुन्छ नि सोसियल मिडियामा, तिम्रो इन्स्टाग्राममा कति धेरै भ्युज हुन्छ उसको, जब एउटा रिलमा या टिकटकमा तिम्रो 2000 3000 लाइक कट्या हुन्छ होइन, या 50,000 कट्या हुन्छ, त्यस्तो खालको क्या। अनि त्यसपछि तिमीलाई एकदम धेरै सबैले राम्री छ राम्री छ भन्छ क्या, तर होइन क्या, तिमी त्यति राम्री पनि छैनौ क्या यदि तिमी केटी हौ र यो सुनिरहेछौ भने क्या, हुन्छ नि एकदम धेरै अफेन्सिभ, एकदम धेरै हुन्छ नि ब्रुटल हुन चाहदिनँ, एकदम धेरै रुड हुन चाहदिनँ होइन। जे जस्तो भए पनि तिमी त्यस्तो नै छैनौ क्या, तिमी एकदम धेरै आफूलाई एकदम पेडोस्टोलमा राखिरहेछौ क्या, हुन्छ नि आफूलाई एकदम धेरै ठुलो भन्न ठानिरहेछौ, तर त्यस्तो नि छैनौ क्या। किनकि तिमी अहिलेको त इन्टरनेसनली छ, तिमी वर्ल्डको क्याटेगोरीमा त होइन, तिमी 5 होइन, तिमी 2 पनि छैनौ होला क्या, त्यस्तो राम्रो राम्रो केटीहरू नि हुन्छ क्या। जे जस्तो भए पनि पोइन्ट चाहिँ के हो भन्दाखेरि यो चाहिँ ब्लेम चाहिँ हामीलाई नै गर्नुपर्छ जस्तो लाग्छ क्या, केटा मान्छेलाई क्या। किनकि हामीले ती मैले भने जस्तो यो केटीहरूलाई हामीले पुरै आफ्नो टाउको माथि राखेका छौँ क्या, उनीहरूलाई हुन्छ नि अलिकति एभरेज खालको लुकिङ हुन्छ नि, अलि राम्री नै भनौँ न, त्यस्तो खालको देख्यो भने हामीले पुरै पुरै हुन्छ नि परी नै हो जस्तो गर्छौँ हामी, पुरै अप्सरा नै हो, धरतीमा आकाशकी परी धरतीमा झरी भने जस्तो टाइपको हाम्रो त्यस्तो खालको बिहेभियर देखाउन थाल्छौँ, त्यस्तो खालको कमेन्टहरू गर्न थाल्छौँ होइन सोसियल मिडियामा, इन्स्टाग्रामतिर होइन। अनि यसले चाहिँ त्यो केटीहरूको केही गर्दैन, केही फेभरै गर्दैन क्या, उनीहरूलाई इगो मात्रै बुस्ट गराउँछ क्या। अनि लङ टर्म उनीहरूलाई नै बेफाइदा हुने हो, किनकि इगोले मैले भने जस्तो रिलेसनसिप धान्दैन क्या। अनि ऊ रिलेसनसिपमै बसेन भने त अभियसली त्यति ह्याप्पी हुँदैन क्या, हुन्छ नि। अनलेस ऊ एकदम हाइपर फेमिनिस्ट हो, मलाई केटा चाहिँदैन भनेर बस्यो भने चाहिँ क्या। जे जस्तो भयो भने पोइन्ट चाहिँ के हो भन्दाखेरि अहिले होइन एकदम धेरै क्या अब केटीहरू एकदम धेरै आफूलाई एकदम सुपर मोडल भन्ने ठान्छौँ होइन। अनि हामी केटाहरू चाहिँ के गर्छौँ भन्दाखेरि हामी चाहिँ त्यो केटीहरूको इगो झन् बुस्ट गराउँछौँ क्या, हुन्छ नि एकदम धेरै जतिखेर पनि थर्स्टी जसरी हुन्छ नि, जतिखेर पनि स्टोरीमा लाइक गरेर पुरै रिप्लाई गरेर तिमी के हो कसो, तिमी कति राम्री ह्याउ भनेर क्या, एकदम सिम्प बिहेभियर क्या, एकदम लो क्वालिटीको बिहेभियर। अनि अहिलेको डेटिङ मार्केटको सिचुएसनै यही छ क्या, मतलब जे पायो त्यो एभरेज केटीहरू पनि एकदम धेरै आफूलाई हिरोइन भन्न थाल्छ क्या, मतलब हुन्छ नि एकदम धेरै अटेन्सन पाइरहेको छ उनीहरूले, हुन्छ नि। मैले अस्ति तिमीलाई थाहा छ कि थाहा छैन होइन, अस्ति नै मैले एकचोटि होइन कहाँबाट होइन टिकटक खोलेर होइन मेरो पुरानो आइडीबाट होइन त्यहाँ टिकटक खोलेर यसो हेरेको थिएँ, अनि एक दुईवटा भिडियो नि अपलोड गरेको थिएँ होइन। तर त्यहाँ होइन मैले देखेँ कि होइन त्यो क्रिन्ज टाइपको भिडियो होइन, जे होस् क्रिन्जै होला होइन, जे जस्तो भए पनि मैले त्यहाँ त्यो म मेरो भिडियोहरूभन्दा क्रिन्ज भिडियोहरू देखाएको थिएँ क्या। मतलब हुन्छ नि एउटा केटी होइन, तिमीले नि सुने होला यो होइन, तिमीले पनि देखा होला यो केटीको बारेमा भिडियो देखा होला क्या, तरकारी पसलको केटी क्या, हुन्छ नि तरकारी बजारको केटी। अनि म उसको कुरा काट्न चाहदिनँ होइन, म उसको कुरा काट्दिनँ चाहदिनँ भन्दा पनि ऊ हेर्दाखेरि राम्री नै थियो होइन, तर होइन जसरी मान्छेहरूले उसलाई हुन्छ नि अटेन्सन दिइरहेछ नि, जतिको कमेन्टहरूमा पुरै र्याल चुहाएर बसेको छ नि, त्यत्तिको अट्र्याक्टिभ चाहिँ छैन जस्तो लाग्छ क्या। मतलब मैले त्यत्तिको राम्री चाहिँ त्यस्तो खालको अटेन्सन डिजर्भ गर्ने खालको राम्री चाहिँ लागेन क्या मलाई, मेरो पर्सनल्ली हुन्छ नि पर्सनल ओपिनियन दिनु पर्दाखेरि क्या। मतलब यति अलिकति राम्री अलिकति गोरी हुन पाएको छैन मान्छेहरू अहिलेको केटाहरू होइन एकदम धेरै त्यही केटीमाथि एकदम धेरै इन्भेस्टेड क्या, एकदम धेरै के के नहो जस्तो क्या, पुरै पुरै अर्को ग्यालेक्सीबाट स्पेससिप ल्यान्ड भएर त्यहाँबाट एलियन निस्किया जस्तो, जादु निस्किया जस्तो क्या, धुप टाइपको क्या हुन्छ नि त्यस्तो टाइपको क्या, धुप पनि आइरहेछ है, लाइटिङ राम्रो देखिरहेछ त्यही भएर। जे जस्तो भए पनि होइन यस्तो टाइपको सिचुएसन छ क्या। अनि मैले त त्यो केटीलाई त्यति राम्री देखिनँ, राम्री त थियो कि तर त्यो लेभलको अटेन्सन डिजर्भ गर्ने खालको राम्री त देखिनँ क्या। मतलब हुन्छ नि We are fucked क्या हुन्छ नि, यस्तो टाइपको सिम बिहेभियर देखाउन थाल्यो भने क्या, जे पाइ त्यो हुन्छ नि। मेरो पहिला काम गर्ने ठाउँमा नि यस्तै थियो क्या, केटाहरू हुन्छ नि जुन कुरा नयाँ आयो कि त्यही कुराहरू गर्ने हुन्छ नि, यस्तो कुराहरू गर्ने थियो होइन। अनि एउटा केटीको काण्ड आयो भने त्यही कुराहरू गर्ने, काण्डको बारेमा मात्रै कुरा गर्ने, त्यो केटीको दुध क्या ठुल्ठुलो थियो यार यहाँ हुँ, यस्तो टाइपको क्या। अनि यो चाहिँ एकदम लो लेभलको कन्भर्सेसन हो है भन्नुपर्दाखेरि होइन, जे जस्तो भए पनि हुन्छ नि यस्तो खालको क्या, यो के किन हो जस्तो क्या, मतलब सबैको हुन्छ, सबै केटीको दुध हुन्छ, मेरै दुध छ क्या, मतलब हुन्छ नि मेरै निप्पल छ, मेरै हुन्छ नि कति केटीहरूको भन्दा ठुलो छ किनकि म जिम जान्छु होइन, जे जस्तो भए पनि होइन यस्तो टाइपको क्या, मतलब एकदम धेरै यो एकदम टाउको माथि टेकाएर चाहिँ नराख्ने क्या। अभियसली मैले भन्न खोजेँ होइन कि तिमी जुनै पनि केटीहरूलाई डिसरेस्पेक्टफुल हुवा भनेर भन्न खोजे होइन है, जुनै केटीलाई हेप भन्न खोजे होइन है, त्यो भनेको त म्यासिभ रेड फ्ल्याग हो होइन डेटिङमा होइन। जे जस्तो भए पनि होइन यति चाहिँ कुरा याद राख कि होइन केही न केही लेभलको आफ्नो सेल्फ इस्टिम हल्का राख्नुपर्छ कि आफूलाई सेल्फ रेस्पेक्ट गर्नुपर्छ। यति हुन्छ नि नभएको कुरालाई एकदम धेरै ठुलो बनाएर काम छैन क्या। यदि ऊ एभरेज खालको हुन्छ नि, ऊ हेर्दाखेरि 5 जो कि अलि राम्री नै छ होइन, 5को 10को स्केलमा 5 खालको केटीहरू पनि राम्री नै हुन्छ, एभरेजमा राम्री हुन्छ होइन, 6को झनै राम्री नै हुन्छ होइन। अनि त्यस्तो केटीहरूलाई पुरै 10 भन्दा माथि पुरै स्वर्गकी परी जसरी ट्रिट चाहिँ नगर क्या, मतलब काम छैन क्या यो, बुझ्यो नि। किनकि अभियसली यो ट्रुथ होइन, किनकि एकदम धेरै क्या यो केटी मान्छे भनेको होइन राम्री केटीहरूको सर्टेजै छैन क्या। तिमी होइन यदि यहाँदेखि तिमी यदि होइन सुकेधारादेखि कलङ्कीसम्म जान्छौ भने तिमीले 10-20वटा त राम्री केटी नै पाउँछौ क्या, देख्छौ क्या, हुन्छ नि एकदम क्या। यो राम्री केटीको सर्टेज छैन। तर तिमी होइन जब एउटा अलिकति राम्री केटी देख्यौ भने तिमी पुरै त्यसको आइडी मागेर पुरै गएर स्टोरीहरू सबै लाइक गरेर पुरै हुन्छ नि रिप्लाई गरेर पुरै कल गरेर ह्याउ गरेर एकदम डेस्परेट भएर चाहिँ काम छैन जस्तो लाग्छ क्या। हो कोल्ड अप्रोच गर्नु भने राम्रो कुरा हो, केटीहरूलाई अप्रोच गर्नुपर्छ होइन, अप्रोचै नगरिकन केटाले नै गर्ने हो अप्रोच होइन, केटीले गर्दैन होइन। जे जस्तो भए पनि हामीले यदि सबै केटीहरूलाई पुरै आफ्नो अटेन्सन टाइम जति दिन्छौँ नि हुन्छ नि त्यति नै उनीहरूको इगो बुस्ट हुन्छ क्या, त्यति नै उनीहरूले हुन्छ नि 5 खालको केटीले आफूलाई 10 भनेर ठान्छ क्या। मतलब मेन पोइन्टै यही हो क्या, मतलब अहिलेको सिचुएसन भने नै यही छ क्या डेटिङ मार्केटमा हुन्छ नि एकदम धेरै निब्बीहरूलाई यति कुरा यति कम्प्लिमेन्ट पायो भने उनीहरूलाई लाग्छ कि उनीहरू पुरै हुन्छ नि मोनिका बेलुची हो जस्तो लाग्छ क्या। यदि तिमीलाई थाहा छैन भने ऊ पहिलाको एकदम धेरै 90s model हो होइन, तिमी सर्च गर्न सक्छौ हुन्छ नि एकदम धेरै वर्ल्डको सबभन्दा राम्री केटी भन्न थाल्छ क्या हुन्छ नि, काइली जेनर भन्न थाल्छ। तर काइली जेनरको अभियसली सर्जरी गरे होइन, जे जस्तो भए पनि होइन त्यस्तो भन्न चाहन्छ, तर ऊ चाहिँ त्यहाँ छैन क्या, त्यो लेभलमै छैन, त्यही पनि ऊ त्यो ठान्छ। किन भन्दा सिम्पली because हामीले त्यस्तो खालको उसलाई फिल गराउँछौँ क्या, हाम्रो गल्ती हो क्या, हामीले एकदम धेरै यो डेटिङ मार्केट बिगारेका छौँ क्या यो सोसल मिडियाले अझ क्या हुन्छ नि। जे पाइदियो अहिलेको मैले अस्ति देखाएको थिएँ एउटा रिल होइन इन्स्टाग्राममा, राम्री केटी नै थियो होइन, अलि राम्रो घरको वालाको केटी नै थियो, अनि ऊ स्कुल टिचर हो कहाँ गाउँतिरको होइन, अनि उसको भिडियोमा एकदम धेरै कति धेरै मिलियन भ्युज आएको थियो क्या, मतलब एकदम इन्टरनेसनली हुन्छ नि खैरेदेखि हप्सीदेखि लिएर सबैले कमेन्टमा एकदम धेरै राम्री छ कति न के के न हो जस्तो गर्छ क्या। तर होइन ऊ एभरेजै छ, उसको पर्सनालिटी राम्रो थियो होइन, हेर्दाखेरि क्यामेरामा एटलिस्ट होइन ऊ अलि राम्रै खालको टाइपको केटी देखाएको थियो होइन, ऊ अलि फेमिनिन थिए, अलि राम्री थिए होइन, अलि ठिकै थिइन् होइन, तर एकदम धेरै अटेन्सन पाएको थियो क्या। यस्तो छ क्या कन्टेक्समा। यदि तिमी केटा हौ, तिमी एकदम अट्र्याक्टिभ छ, तिम्रो एकदम खतरा जलाइन छ, सिक्स प्याक छ होइन, तिमी यदि 6 फिट टल छ भने होइन तिमीले त्यति अटेन्सन पाउँदैन कि जति कि तिमी यदि 6 खालको केटी छौ जो कि अलि राम्री नै छ, अलि हुन्छ नि अलि हेर्दाखेरि गोरी छ, अलि राम्री छ, काली पनि राम्री हुन्छ है बाई the way, जे जस्तो भए पनि अलिकति सफ्ट छ हेर्दाखेरि पनि होइन, त्यो केटीले धेरै अटेन्सन पाउँछ क्या अभियसली क्या। किनकि केटीहरूको ब्युटीलाई एकदम धेरै हामी केटाले नै धेरै अब्सेस गर्छौँ क्या। एउटा राम्री केटी देख्नै हुँदैन हाम्रो पुरै र्याल चुहिन्छ क्या, पुरै हाम्रो ठन्किन थाल्छ क्या। मतलब काम छैन क्या, बुझ्यो नि। यसले गरेर नै हो क्या हाम्रो यो डेटिङ मार्केट एकदम फक्ड भएको क्या, हुन्छ नि। त्यो खैरेहरूले गरेर पनि हो क्या, मतलब त्यो केटीको त्यो रिलमा यति धेरै कमेन्ट थियो, हुन्छ नि, यति धेरै अटेन्सन पाएको थियो क्या। तर त्यो केटी अलि राम्रो थियो। एकजनाले के पो भनेको थियो, रिलेसनसिप मेरो गर्लफ्रेन्ड बन कि के भनेको थियो, अनि "Sorry, I have a girl boyfriend" भनेर भनेको थियो। अलि निब्बी टाइपको केटी थियो होइन। जे जस्तो भए पनि होइन, यस्तो टाइपको क्या हुन्छ नि एकदम। यो चाहिँ एकदम के तिमी हावा ऱ्यान्डम एउटा केटी देख्यौ रिलमा, अनि त्यसरी कमेन्टमा गएर "ए, तिमी मेरो गर्लफ्रेन्ड बनाउने" यस्तो भनेर नि टाइप गर्छ भने it's very embarrassing क्या इन my opinion है। यो चाहिँ म 2020मा लकडाउनको बेला गर्थेँ क्या, हुन्छ नि। यस्तो कुराहरू चाहिँ जे जस्तो भए पनि होइन, यस्तो कुराहरू चाहिँ बन्द गर्नु पऱ्यो क्या अहिले पनि, हुन्छ नि। एकदम धेरै हाम्रो नै गल्ती हो क्या। अहिलेको कति हामी सिङ्गल हुनु भनेको प्रायः जस्तो हाम्रो नै गल्ती, किनकि हामीले केटीहरूलाई यति प्रायोरिटी दिइरहेछौँ कि उनीहरूको यति इगो बुस्ट भइरहेछ कि होइन, उनीहरूलाई लाग्छ कि हामी केटाहरूको औकातै छैन क्या उनीहरूलाई डेट गर्ने, हुन्छ नि, त्यो लेभलमै छैन जस्तो गर्छ क्या। तर इनफ्याक्ट होइन, यदि तिमी एकदम जिमहरू गइरहेछौ, एकदम आफ्नो सक्सेसमा धेरै फोकस गरिरहेछौ, आफूलाई राम्रो बनाउन खोजिरहेछौ day by day, each and every day होइन भने होइन, अभियसली तिमी त्यो केटीभन्दा अलि राम्रो लेभलमै छौ क्या, बिलिभ मी क्या। मतलब यस्तो पाखिनीहरू, यस्तो एटिट्युड निब्बीहरू भेट्छु नि मैले, जे जस्तो भए पनि म I simply think कि म अलिकति बेटर छु होइन, अलि राम्रै पोजिसनमा छु उनीहरूभन्दा होइन। मतलब एकदम धेरै ढ्याक्सीहरू पनि क्या, एकदम मोटीहरू पनि आफूलाई एकदम क्विन भनेर ठान्छ होइन अहिलेको सिचुएसनमा, जो कि गुड फर होइन, गुड फर हर होइन। मैले एकदम धेरै बिल्ला हान्दिनँ उसको, जे जस्तो भए पनि हुन्छ नि, यस्तो खालको क्या, यस्तो खालको देख उनीहरूभन्दा त तिमी नै अलि राम्रो छौ, तर उनीहरूले सोध्छ कि तिम्रो नै औकात छैन भनेर सोध्छ क्या, किनकि हामीले नै त्यसरी अटेन्सन दिएर, हामी नै धेरै डेस्परेट भएर, बुझ्यो नि। त्यही भएर होइन, अहिलेको सिचुएसनमा चाहिँ यही छ क्या। यदि तिमी सिङ्गल छौ भने, यदि तिमी एकदम धेरै हुन्छ नि, अलि एकदम धेरै तिमीलाई हर्नी फिल हुन्छ होइन, जतिखेर नि केटी चाहिरहेको हुन्छ होइन, एकदम केटी रिलेसनसिपमा बस्न खोज्छौ भने, एकदम डेस्परेट छौ अहिले होइन भने होइन, just keep it in mind कि होइन, अहिलेको सिचुएसन डेटिङ मार्केट त्यति राम्रो छैन क्या। त्यही भएर it might be best for you to stay single क्या, स्टे the same क्या, हुन्छ नि, यस्तो टाइपको क्या। मतलब हुन्छ नि, मैले भने जस्तो क्या, अहिले त्यस्तो राम्रो सिचुएसन छैन। अलिकति राम्रो पोजिसनमा भयो भने तिमीले अलि राम्रो खालको केटी अट्र्याक्ट गर्न सक्लाउ क्या। मतलब अहिले तिमी एकदम डेस्परेट भएर हतारमा गरेको काम कहिले पनि वर्कआउट हुँदैन क्या। तिमी अहिले डेस्परेट भएर जुन पाए त्यही केटीसँग घुलमिलेर उसँग रिलेसनसिपमा बस्न चाहन्छौ भने, बस्छौ भने होइन, त्यसले पछि गएर तिमीलाई नै एकदम धेरै हार्म गर्ने। यो एकदम धेरै massive fucking waste of time हो क्या, बुझ्यो नि। यो एकदम हुन्छ नि, टाइम, एनर्जी, अटेन्सन सबै एफोर्ट जति सबै त्यो केटीमा धेरै पोख्छौ अनि त्यसपछि तिमीले केही हासिलै गर्दैनौ क्या, मतलब आफ्नो गोलहरू अचिभै गर्न सक्दैनौ क्या। अनि पछि गएर इभेन्चुअली त्यो केटीले तिमीलाई छोड्छ या तिमीहरू ब्रेकअप हुन्छ आर्ग्युमेन्टले गरेर, हुन्छ नि, यस्तो कुराहरू क्या। अनि यो चाहिँ अभोइड गर्नुपर्छ क्या। अनि यो अभोइड गर्न चाहिँ यो मैले यो भिडियोहरूमा बोलेको कुराहरू, अहिलेको करेन्ट डेटिङ सिचुएसन हुन्छ नि, डेटिङ मार्केटको सिचुएसनहरू चाहिँ थाहा हुनुपर्छ जस्तो लाग्छ क्या। त्यही भएर त्यही पर्पोजले नै मैले यो भिडियो बनाएको है।